एउटा सेन्टेन्स, तपाईले मलाई कमजोर बनाउनु भयो। यो सेन्टेन्स अवश्य पनि तपाईले ट्रान्सलेट इन्टु इङ्ग्लिस के कसरी गर्ने त यसको बारेमा सिकौँ है त। जस्तै you made me weak, यो यसरी हामी युज गर्न सक्छौँ मेडको। You made me weak, तिमीले मलाई कमजोर बनायो। I am weak, म कमजोर छु, यस्तो भयो। अनि अब त्यो विक के हो त? WEAK, week भनेको एडजेक्टिभ हो है। यसलाई डाइरेक्ट सफिक्स लगाएर पनि सिधै भर्ब बनाउन सकिन्छ। त्योभन्दा जस्तै you made me weak भन्दा पनि सजिलो हुन्छ you weaken me, EN थप्नुभयो भने सफिक्स I suffix राख्नुभयो भनेदेखि डाइरेक्ट भर्ब भन्छ कमजोर बनाउनु। You weakened me, तिमीले मलाई कमजोर बनायौ। यस्तो हामी यस्ता वाक्यहरू बनाउन सक्छौँ। इएन मात्र धेरै तरिकाले बनाउन सकिन्छ। मैले यहाँ इनको कुरो गर्दैछु। इएन मात्र तपाईँले सफिक्स पछाडि राखेर एडजेक्टिभ पछाडि राखेर पनि बनाउन सकिन्छ। जस्तै कुनै चिज कालो छ, this is black, I want to whiten it. केही चिज कालो छ है, I want to whiten it, यसलाई मैले सेतो बनाउन चाहन्छु। वाइटन, वाइट भनेको एडजेक्टिभ, यसमा इएन थप्नुभयो, कालो सरी सेतो बनाउनु भन्ने भयो है त। अब डार्क भयो, डार्कन तपाईँले बनाउन सक्नुहुन्छ, इएन थप्नु भयो होइन। यसै गरी कुनै चिज के छ त, लुज छ, LOOSE, loose भनेको कुनै चिजहरू लुज हुने के है, त्यही चिजलाई यो एडजेक्टिभ हो र यसलाई भर्ब बनाउनु पर्यो, लुजन बनाउन सक्नुहुन्छ है। त्यसै गरी वाइड, वाइड भनेको चौडा के, चौडाइ भयो भने अब यो चौडाइ हो है, it is wide, यो चौडा छ है, चौडाइ छ, यसको फराकिलो छ भनिन्छ। अब फराकिलो बनाउने भन्ने हो, वाइडन it, यसलाई फराकिलो बनाउनुहोस्। वाइडन the road, रोडलाई फराकिलो बनाउनुहोस्, इएन मात्रै थप्यौँ होइन। यसै गरी हामीले भन्छ नि ब्राइट, चम्किलो है, ब्राइट भनेपछि चम्किलो भयो, अब चम्किलो बनाउनु ब्राइटन है, यसै गरी भइहाल्यो। त्यसै गरी हामी कुनै चिज भन्छौँ नि यसो सार्प गर्ने के भन्छ यो पेन्सिलहरूलाई तिखो बनाउने, त्यसलाई के भन्छ सार्प, तिखो के, हामी यो पेन्सिल तासेर तिखो बनाउने सार्प अथवा तिखो भन्ने चिजलाई हामी सार्प भन्छौँ। यसलाई अब तिखो बनाउनुहोस् भनिन्छ नि त, तिखो बनाउनु पर्ने सार्पन है, सार्पन भनेर भनिन्छ। यस्तो यस्तो इएन सफिक्स लगाएर कुनै एडजेक्टिभ हामी भर्ब बनाउन सक्छौँ डाइरेक्ट, यसले हामी धेरै सपोर्ट गर्छ। यस्तो प्रकारको सेन्टेन्सहरू एकदमै हामी इजी हुन्छ। Yes, thank you for watching the video, thank you.